नमस्कार। असिमाला नयाँ पुसे 15 नयाँ लोसार तमु लोसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। गिद्ध वर्गलाई बिदाई, सर्प वर्गलाई स्वागतम। यसरी नयाँ पुसे 15 को नयाँ लोसारको उपलक्ष्यमा यहाँहरूको नयाँ वर्ष शुभ रहोस्, यहाँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दर्शकवृन्द, म यसरी टुटुङ्गा समाजघरमा भएको पुसे 15 को झलकहरू प्रस्तुत गर्न गइरहेको छु। ल, समाजका संस्थापक अध्यक्षको आगमन सँगसँगै यहाँका केही झलकहरू म यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, यसरी नयाँ वर्ष 2081 साल पुसे 15 पछिको अब सप्रिलोको वर्ग पछिको आगमन पछि गिद्ध वर्गलाई बिदाई, सर्प वर्गलाई स्वागतम भन्दै यसरी सबैले शुभकामना साटासाट हात मिलाउने हाइलाइट झलकहरू मैले प्रस्तुत गरेँ र केही झलकहरू यसभित्र यस भिडियोमा मैले कैद गरेर राखेको छु। आदरणीय दर्शकवृन्द, स्किप नगरिकन हेर्नुहोला। आदरणीय दर्शकवृन्द, यसभन्दा अगाडि नजर विश्वास गर्नुहुन्छ भन्ने मैले क्षमा मागिसकेको छु। यहाँलाई चाहिँ गिद्ध वर्गलाई बिदाई भन्नुपर्ने ठाउँमा मैले चाहिँ घोडा वर्गलाई बिदाई भनेको थिएँ, ताकि घोडा वर्ग त अर्को वर्ष आगामी वर्ष आउने कुरा थियो। त त्यसमा मैले चाहिँ यहाँहरूप्रति मैले क्षमा मागेँ। मैले चाहिँ त्यसमा मैले घोडा वर्गलाई बिदाई, सर्प वर्गलाई स्वागतम भनेको थिएँ।
पनि समाप्त भएको छ र अब
गल्ती मैले पुनः पनि क्षमा मागेँ। गिद्ध वर्गलाई बिदाई र सर्प वर्गलाई स्वागतम भन्नुपर्ने थियो। आदरणीय दर्शकवृन्द, यसरी केही झलकहरू मैले यहाँ प्रस्तुत गरेँ। आदरणीय दर्शकवृन्द, यहाँ अहिले नयाँ वर्ष टुटुङ्गा समाजघरमा यो नासक तमु समाजघरमा विभिन्न कार्यक्रमहरू, खेलकुदहरू, नाच गानहरू, विभिन्न कार्यक्रमहरूको झलकहरू यहाँ मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, विभिन्न रोचक खेलहरू प्रस्तुत गर्दै शुभकामना आदान प्रदान गर्दै एक आपसमा आगामी नयाँ वर्ष सबैको सुखद रहोस्, आनन्द रहोस्, सबैलाई भने जस्तो भओस्, फलोस् फुलोस् भन्दै एक आपसमा सबैले तमुहरूले यहाँ टुटुङ्गा समाजघरका तमुहरू गुरुङहरूले आपसमा शुभकामना साटासाट गर्दै आउनुभएको
लोसार पर्वको शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। तमु संस्कृति बारेको यो हाम्रो चाड, तमुहरूको महान चाड लोसारको बारेमा छोटो मिठो शुभकामना दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
थियो। र आज यसरी भव्य रूपमा यो कार्यक्रम समापन हुन गएछ। यसरी आगामी वर्ष नयाँ लोसार विभिन्न ठाउँमा चाहिँ देशैभरि गुरुङहरूले मनाउँदै आएका छन्, तमुहरूले मनाउँदै आएका छन्।
हाम्रा सञ्चालिका निशा गुरुङ मिलोनन्दलाई
र यसरी यहाँ केही झलकहरू मैले यहाँहरूमा प्रस्तुत गरेँ। स्किप नगरिकन हेर्नुहोला र भिडियो हेरिसकेपछि यहाँले पक्कै पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है।
हाम्रो यस कार्यक्रमका सभाध्यक्ष
सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला भन्दै यहाँहरूमा केही झलकहरू यहाँहरूमा मैले पस्किन गएँ।
र सम्पूर्णलाई असिमाला ह्याप्पी लोसार।
यहाँहरूले हेर्नुहोला, यहाँले चाहिँ यो भिडियोलाई अनि सल्लाह सुझाव पनि दिनुहोला।
हाम्रो यो तमुहरूको महान चाडको असिमाला छ्याजालो भन्न जानेलाई पनि शुभकामना, आउँदोलाई पनि शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, भिडियो हेर्दै जानुहोला र भिडियो हेर्नुको लागि यहाँलाई आभार व्यक्त गर्दछु।
धन्यवाद।
नानी बाबुहरू,
प्रथम चम्चा दौडको बच्चाहरूको children spoon race.
दुइटै बराबर सँगै आयो भने के गर्ने त्यो पनि?
They are holding spoons with marble, spoon with marbles. They are running.
हाम्रो नवैजना बाबुहरूलाई हामी धेरै धेरै यो लोसार चाडलाई हामीले नै गहन रूपमा लैजानु पर्दछ। सबैले भरिपूर्ण मनोरञ्जन लिनुपर्दछ, मन खुलेर बोल्नुपर्दछ। कसैको पनि मनमा केही पनि कुराहरू नहोस्। सबैजना आफ्नो लोसारको बारे केही बोल्न मन लागेको दुईजना एकजना बाबु र दुईजना नानी अहिले एकदमै आफ्नो खेल देखाउन सफल भएको छ।
Spoon race चम्चा दौडमा।
बाबुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लागि मैले 3 हुन्छ है त।
ल तपाईँ त्यहीँ उभिनुहोस् दाइ, तपाईँ त्यहीँ उभिएर फर्स्ट र सेकेन्डलाई समाउनु पर्यो।
रेडी पोजिसनमा हो।
फर्स्टलाई समाउनु पर्यो, त्यसपछि सेकेन्डलाई।
ल 1 2 3 गो।
ल फर्स्टलाई समाउनु, फर्स्टलाई समाउनु, फर्स्टलाई दाइ, फर्स्टलाई, फर्स्टलाई।
हाम्रो यो ल्होसार रमाइलो र रोचक हुन्छ भन्ने भावना लिएर मात्रै हो। हामी हाम्रो ल्होसारमा नमिठै भए पनि मिठो, नराम्रै भए पनि राम्रो भनेर हाम्रो यो आफ्नो चाडलाई मनाउनुतर्फ त्यो ठाउँमा स्थानमा पुग्न पर्यो। आफ्नो नियमको पालना गर्नु होला है त। र खेलको लागि तयार हुनुहुन्छ भने म अब 1 2 3 तर्फ लागेको छौँ र हजुरहरू राम्रोसँग आफ्नो खेलको निगरानी राखेर अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हात पछाडि गर्नु होला है, सबैको हात पछाडि। डोरीको फुक्दाखेरि मान्छे सहितको गुच्चा पनि फुक्न पर्यो। हात पछाडि। 1 2 3।
कुच्चो तयारी हो। ल रेडी, हात पछाडि, 1 2 3। सुस्तै सुस्तै हिँड्नु है।
ल अलिअलि समाउनु।
हाम्रो पालो त सानो बच्चा बच्चाहरू छिटो हिँड्छ।
First second,
ल
first second.
हाम्रो पालो त सानो बच्चा बच्चा। बहिनीहरूलाई म अनुरोध गरेर नियम सम्बन्धी उहाँहरूलाई नै थाहा छ, आफूले बिगारेको महसुस आफैले गर्नु होला। अहिले यो भयो ऊ भयो कसैले भन्न पाउने छैन। ल ल सुरु, अब तयारी हुनु होला। अब सुरु, रेडी, 1 2 3। ल जसले ठ्याक्क आत्रिसँग बसेर कुर्ची भसायो भने उसैले जिम्मेवारी उसैले तिर्नुपर्नेछ। कुर्ची भसाउनु पाउने छैन, भाँच्यो भने तपाईँकै जिम्मा। योभन्दा नयाँ कुर्ची किनिदिनु पर्नेछ। त्यही भएर ठ्याक्क कुर्सीमा नभए हातले समाउँदा पनि तपाईँहरू पास हुनेछ। हामीले दिएको पुरस्कारभन्दा कुर्सीको मूल्य पो बढी भइदियो। हेर्नुहोस्, पहिला आफ्नो आफ्नो कुर्सीमा बस्नुहोस्, बल्ल हामी सुरु गर्छौँ है। आमाको झोला कुर्ने, कपडा कुर्ने सानो नानीहरूले अहिले आमाको पालो।
कुर्सी दौडको।
सबैजनाले उहाँलाई मायाको चिन्ह सम्मान गर्नुहुन्छ। यस्तै उहाँले ल हाम्रा साइमन बाबु, साइमन गुरुङबाट हामीलाई आर्थिक सहयोग कति भएको छ अरे? रु 15,000 आर्थिक सहयोग भएको छ। उहाँलाई हामीले मुरी मुरी धन्यवाद दिन्छौँ र समाजको तर्फबाट त्यही माथि सानो अजयले पनि निकै थप्ला आएको छ, मोबाइल नै थप्ला आएको छ। अनि साइमनजीलाई हामीले धेरै धेरै धन्यवाद। एकैछिन उहाँले एउटा फोटो साइमन गुरुङ, अमृत गुरुङ पनि आउनु, बाबा पनि आउनु, छोरा पनि आउनु। ल हो, त्यसरी आइदिँदा खुसी लाग्छ। समाजको लागि माया ममता सहयोग गर्दाखेरि समाजका सबैले तपाईँहरूलाई आशीर्वाद दिएछ, सधैँ उत्तरोत्तर प्रगति।
ल ल, खसीको मासु। अब पुरस्कार वितरणको कार्यक्रम सुरु हुन गइरहेको छ।
कार्यक्रम हाम्रो यो समापन भइसकेपछि फेरि हामी आफ्नो मौलिकता बोकेको ठाडे भाकामा एकछिन रमाइलो गर्नेछौँ। सम्पूर्ण एकदमै धैर्यसँग बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी बाबुहरू कतै पनि नजानु होला, आफ्नो पुरस्कार लिन स्टेजमा आउनको लागि म निमन्त्रण गर्न चाहन्छु। अनि यो पुरस्कार वितरण गर्नको लागि आमा समूहको अध्यक्ष मन्जु गुरुङ आफ्नो बाबु नानीहरूलाई पुरस्कार वितरण गर्न स्टेजमा आइदिनु होला र सहयोगको लागि दौडको खेलमा हाम्रो यो 12 वर्षभित्रको बाबु नानीहरू एकजना बाबु र एकजना नानीले सफल पुरस्कार हातमा पार्नको लागि सफल हुनुभएको छ र उहाँहरूको नाममा वाचन गर्न गइरहेको छु। बाबुको नाम असल गुरुङ र नानीको नाम नाइसा गुरुङ र उहाँहरू स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध। उहाँहरूलाई पुरस्कार र खादाले सम्मान गरिदिनु हुन म हाम्रो आमा समूहको अध्यक्ष लगायत हाम्रो यो नासो लोथङ समाजको अध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो बाबु नानीहरू अर्को सालमा पनि जितेर जाने है, हौसलाको साथ सबैले ताली बजाइदिनु होला हाम्रो बाबु नानीहरूलाई। स्याबास मेरो सानो बाबु। यो चम्चा दौडको विजेता हुनुहुन्छ गौरी गुरुङ र विमला गुरुङ, स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि अर्को साल पनि जित्ने। पुरस्कार ठुलो होइन, तर एउटा हाम्रो गुरुङ संस्कारलाई जोगाउने, हाम्रो मौलिकता बोकेको हाम्रो सबैभन्दा महान चाडलाई रमाइलो गर्नको लागि हामीले यो खेलहरू राखेका छौँ र अर्को साल पनि यसरी नै रमाइलो गर्ने। विजेता हुनुभएको हाम्रो एकदमै साहसी हाम्रो बिन्दु फुपूलाई र हाम्रो आम्चो चुनमाया गुरुङलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु। पुरस्कारको लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 25-30 जनालाई जितेर पहिलो र दोस्रो भएको यो दुईजना साहसी महिलाहरूलाई एकदम तालीको साथ सबैले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्याबास, अर्को साल पनि यसरी जित्ने है। तर समयको पाबन्दीले गर्दाखेरि कतिजना हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले बिचरा समय पाउनु भएन। अझै अर्को साल पनि हामी यसै गरी रमाइलोसँग मनाउँछौँ, किनकि हाम्रो यो संस्कार संस्कृतिले भरिपूर्ण भएको हाम्रो यो लोसारलाई हामी सबैजना मिलेर एकदम हर्ष र उल्लास साथ सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण हाम्रो न्योनासो तमु समाजको समस्त समाजहरूलाई अग्रिम शुभकामना दिँदै फेरि पनि आगामी दिनहरूमा यस्तै रमाइलो र रोचक तथा एकदमै राम्रोसँग हाम्रो समाजमा यस्तै यस्तै कार्यक्रमहरू राख्न पाऊँ भन्दै हाम्रो म अलिकति मेरो मनमा कस्तो लाग्यो भने।
सरकारै तरकारै एकजनाले पौडियो हो कि।
के अवसर हो, एउटा यहाँहरूको अगाडि उभिने अवसर मिलायो, मिल्यो है। मैले के चाहेको थियो भने
हामीले 2081 सालको लोसार मनाउने क्रममा अहिले हामी करिब करिब अन्तिम चरणमा आइपुगेको छौँ। हामीले वर्षेनी लोसार पर्व मान्दै आएको छौँ। जति पनि हामी पोखरामा आएर बसोबास गऱ्यौँ र कहिले वनवाटिकामा, कहिले यही चौरमा, कहिले कतै गएर हामीले खाने चलन थियो। पहिला हाम्रो थोरै गुरुङहरू भएको भएर गुरुङ, मगर, छेत्री, बाहुन हाम्रो स्याङ्जा जिल्ला ठुलाडी गाविसबाट आउने सबैजनाले एउटा भोज खाने कार्यक्रम राख्यौँ हामीले। पहिला मिलिजुली समाज भनेर हामीले नाम पनि राखेका थियौँ। थोरै भाँडाकुँडा पनि किनेका थियौँ। त्यस्तो गर्दा गर्दै गाउँमा लौ विकास जाने रे भनेर त्यति पैसा उठाएर के अरे हामीले केही न केही सुख दुःख मनाउँ न त भन्दा पनि हाम्रो समाजको केही व्यक्तिहरू एकजना पनि उपस्थित पैसा नउठाइ खान सक्ने क्षमता भन्दै आजको यो 2081 सालको हाम्रो मुफ्रिलो जाने र सफ्रिलो आउनेमा सबैलाई स्वागत गर्दै आजको कार्यक्रम समापन भएको म यहाँबाटै घोषणा गर्न चाहन्छु। र अब हाम्रो यो ठाडे भाका झ्याउरे गीत गाउनलाई आमा बाबाहरू तम तयारमा छ, छिटो छिटो भ्याए हुन्थ्यो भनेर यहाँ बाबा आमाहरू मनमा खुल्दुली भइसकेको छ होला। त्यस कारणले गर्दाखेरि अब हामी भरे बचेकुचेको खाएर जाने र एकछिन रमाइलो गर्ने, सबैजना होलसेलमा नाच्ने। सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। जय न्योनासो तमु समाज।
त्यो चाहिँ नि कोही थिएन नजिकै थियो त। पूर्णिमा पैसा लगाएकै हो।
आदरणीय इष्टमित्र दर्शकवृन्दहरू, कतै लाइक, कमेन्ट र सब्सक्राइब गर्न बिर्सनु त भएन। ल, कन्जुसाइ नगर्नु होला है, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई।